दर्शकबिन, यता भने आमाको मृत्यु, परदेशमा कमाउन गएका दुई दाजुभाइ आमाको मृ-त्यु भएको 2 दिन बिद्दा पनि घरमा आइपुग्न सकेनन्। दर्शकबिन,
आमा 21 गते बिहान 9:30 बजे बिते आमा। त्यहाँबाट उ गरेन हामी बितिसकेपछि त्यो पनि अझसम्म आश थियो दाइ भाइको आउँछन् होला दाइ भाइ भनेर फोन लानै फोन लागेन।
पैसा कमाउने सिलसिलामा भारतको हिमाचलमा गएका दुई दाजुभाइ आमाको मृत्युको खबरले घर फर्किने क्रममा चण्डीगढमा यतिखेर बेपत्ता भएका छन्।
जब आमाले तल लग्ने खोलातिर लग्नेसम्म आश थियो आउँछन् दाइ भाइको लापत्ता भयो भएन थाहा भएन।
आमाको मृ-त्यु भएको 2 दिन बितियो। छरछिमेक आफन्तहरूले छोराहरू कतिखेर आउँछन् भनेर कुरेर बसिरहेका थिए। 2 दिनसम्म आमाको लासलाई घरमा राखेर कुर्दाखेरि पनि छोराहरू आएनन्। दर्शकबिन, पछि छोराहरू कुनै अत्तपत्त नभइसकेपछि बुहारी र छोरीहरू छिमेकीहरू मिलेर आमाको दाह संस्कार गरे।
त्यसैले आमालाई जे जस्तो अब हाम्रो बुहारीहरू छन् छोरीहरू छन् गाउँका दाइ भाइहरू हुनुहुन्छ भनेर हामीले लग्यौँ, खोलातिर लग्यौँ। लगेपछि नि त्यसोसम्म पनि साँझसम्म पनि त्यस्तो कुरा त भएन हामीलाई।
दर्शकबिन नमस्कार, म चेतमान बाठा, तपाईँ हेर्दै हुनुहुन्छ मस नेपाल टिभी। यतिखेर हामी रोल्पाको रुन्टीगढी गाउँपालिका डुब्रिङमा आएका छौँ। हामीले तपाईँहरूको बिचमा भिडियो सार्वजनिक पनि गरेका थियौँ, जो कि भारतमा कमाउन गएका दुई दाजुभाइ आमाको मृत्युको खबर सुनेपछि घर फर्किने क्रममा यतिखेर भारतको चण्डीगढमा बेपत्ता भएको खबर हामीले तपाईँहरूको बिचमा सार्वजनिक गरेका थियौँ। दर्शकबिन, उहाँहरू घर फर्किने क्रममा आफ्नो दिदी र बहिनीसँग के कुराकानी भएको थियो र आफ्नो दाई छिमेकीको दाईसँग के कुराकानी भएको थियो फोन कलमा, त्यो विस्तृत रूपमा हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ। उहाँहरू अहिले पछिल्लो समयमा सम्पर्कमा हुनुहुन्छ या हुनुहुँदैन, हामी त्यो विषयमा पनि तपाईँलाई जानकारी गराउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला भन्दै हामी लाग्छौँ भिडियो जोड्नतर्फ।
दिदी, हजुरको नाम?
गीता थापा।
गीता थापा।
हजुर
तपाईँको आमा यहाँ घरमा बित्नुभयो, कति कति बित्नुभयो?
हजुर। 21 गते आमा बित्नुभयो, भाइहरू 20 गते हन्यान। हामीले फोन गरेर अब आमालाई बितेको त भन्दैनौँ, आमा अब हामीले यस्तो छन् भाइ दाइ यस्तो छन्, आमा बेहोसमा छन्, आइजु तिमीहरू राम्रोसँग आऊ, धेर चिन्ता नगर दाइ भाइ जे जस्तो पनि अब हामी छौँ, भाउजूहरू हुनुहुन्छ, बुहारी छि, दिदी दाइहरू नजिकका दाइहरू हुनुहुन्छ, जे गरी हामी गर्छौँ भाइ चिन्ता नगर राम्रोसँग आऊ भनेको थियौँ हामीले।
ए
त्यसपछि पछि हुन्छ दिदी भन्यो भाइले। भनेपछि तिनीहरू हाम्रो दिदी अब सिम साउले लगिदिइहाल्छ, हाम्रो सिम छैन दिदी, हामीले अब मोबाइल ऊ छैन दिदी, अब हामी नेपाल आइपुगेपछि फोन गर्छौँ दिदी भन्यो भाइले।
ए
र गरेपछि हामी त अब आमा यस्तो अब हामी आमाको लागि हो, हामी आमामा टेन्सन छौँ, अब भाइहरू आउला दाइ भाइ आउला खान् भन्ने भयो।
ए
र हामी दाइ आमाको लागि चिन्ता भयो, हामी आमाले कस्तो गरौँ के गरौँ भन्ने भयो।
ए
त्यसैले अब त्यस्तै भयो, रात दिन सुतेनौँ हामीले फोन, अब नेपाल त यसो त आइपुग्यो भनेर हामीले रात दिन नसुतेर फोन हान्यौँ, तर फोन लागेन भाइहरूको दाइ भाइको। र त्यसैले त्यस्तै भयो। आमा 21 गते बिहान 9:30 बजे बिते आमा। त्यहाँबाट उ गरेन हामी बितिसकेपछि त्यो पनि अझसम्म आश थियो दाइ भाइको आउँछन् होला दाइ भाइ भनेर फोन लानै फोन लागेन दाइ भाइको कति। त्यसैले आउँछन् भनेर साँझसम्म, साँझ भने बिहान बिहान जब आमाले तल लग्ने खोलातिर लग्नेसम्म आश थियो आउँछन् दाइ भाइको लापत्ता भयो भएन थाहा भएन। त्यसैले आमालाई जे जस्तो अब हाम्रो बुहारीहरू छन् छोरीहरू छन् गाउँका दाइ भाइहरू हुनुहुन्छ भनेर हामीले लग्यौँ, खोलातिर लग्यौँ। लगेपछि नि त्यसोसम्म पनि साँझसम्म पनि त्यस्तो कुरा त भएन हामीलाई। त्यो पनि साँझसम्म आशै थियो दाइ भाइ अब आउँछन् होला, अब कति बिचरा परे आनन्, अब यस्तो बर्खा माख्नु गाडी बा गाडी यस्तो पहिरोहरू ल्याएको छ कि भन्नेमा भयौँ हामी। त्यसो ती पनि अब त्यस्तैमा मन बुझायौँ। तर पछाडि दिन बिहान हाम्रो जेठाजु राइला जेठाजु हुनुहुन्छ, त्यहाँले फोन गरेर यस्तो यस्तो भइरहेछ, कान्छी कान्छाहरू यस्तो यस्तो बेपत्ता परेछन्, त्यहाँका मान्छे छन् छैनन् के छन् भनेर भन्नुभयो। त्यस बेला बल्ल भाइहरू अब थाहा भयो।
ए भनेपछि तपाईँको आमा चाहिँ 21 गते बिहान 9 बजे बित्नु भयो, तर तपाईँहरूले आमा बित्नु भएको छ भनेर चाहिँ खबर गर्नु भएन होइन?
बिहान 9:30 बजे बित्नु भयो। थाहै तिन दाइ भाइले त थाहै छैन, बिरामी हुनुहुन्छ भन्ने खबर मात्रै गएको छ, आउनुहोस् मात्रै हो।
बिरामी हुनुहुन्छ भनेर घर आउनुहोस् भन्नुभयो,
अन्त
अनि त्यसपछि उहाँहरू बिरामी हुनुहुन्छ भने हिँड्नुभयो।
बिरामी, हामीले बिरामी आमा यस्तो बिरामी हुनुहुन्छ दाइ भाइ आइजाऊ भन्दाखेरि भाइहरू हने उहाँबाट दाइ भाइ हने दुई भाइ।
भनेपछि उहाँहरूलाई अहिलेसम्म आमा बितेको खबर थाहा छैन।
खबर त थाहा छ, हिजो त थाहा भयो, जेठालाई त थाहा छैन।
कान्छोलाई थाहा छ, जेठालाई थाहा छैन।
जेठालाई धेरै चिन्ता छ, राम्रोसँग आओस्, निको राम्रो भएन दाजु, भाइ लागि भाइ आइयो।
भनेपछि भाइले त यो खबर थाहा पाउनुभयो, दाइले त थाहा पाउनु भएको छैन। उहाँले त यति बेला सायद मेरो आमा जिउँदै हुनुहुन्छ होला, कतै बिरामीले छटपटिरहनु भएको छ होला भन्दै कतै भौतारिरहनु भएको छ होइन?
हजुर, हिजो सम्पर्कमा आइसी, मैले सम्पर्कमा आइसी कुरा गरेँ क्या भाइसित, दिदी आमाले कस्तो छ भन्यो भाइले। भन्ने बेला भाइ उहाँ रुयो, भाइ रोयो, रुने बेला आमा राम्रै छन् भनिदिएँ मैले, आमा राम्रै छन् बाबु कि भ्याइनन् भनिदिएँ। हो दिदी भन्यो भाइले हिजो सम्पर्कमा आइसी, अँ राम्रै छन् भनिदिए। पछि के भयो भाइ, कस्तो के भयो तिमीहरूलाई भन्ने बेला हामी त दिदी माथिबाट आउँदा आउँदै 3जना पछि लागेको थिएँ दिदी, तल आइसी चिसो खा भन्यो, खाएँ, चिसो खायौँ दिदी। अन्त भाइ कता हो, म दाइ कता हो, म कता हो कि लापत्तै छ भयौँ दिदी। हामी त म त आज 3 दिन भयो दिदी, रातभरि हिँडेको छु, दिनभरि दिउँसो नि हिँड्या नि, रातभरि हिँड्या नि, पानी खाएर उ गरे बाँचेको छु दिदी भन्न सम्पर्कमा आछ भाइ।
भनेपछि तपाईँहरूले अहिलेसम्म आमा बितेको खबर ठुलो दाइलाई दिनुभएको छैन, कान्छोलाई दिनुभयो।
नै ठुलो हजुर दाइ भाइले त दिएको छु।
अहिले उहाँ अहिले दुःख अवस्थामा हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँहरू आफै परिवार चाहिँ दुःखद अवस्थामा हुनुहुन्छ, तर के गर्ने विडम्बना, कुनै पापीहरूले तपाईँको भाइ दाइलाई चाहिँ बाटैमा बिचल्ली पारिदिए।
हजुर, दुःख छौँ हामी त। हजुर
त्यस कारणले के भन्न चाहनुहुन्छ? तपाईँको कान्छो भाइ त भेटिसक्नु भएको छ, तर तपाईँको दाइलाई के भन्न चाहनुहुन्छ? कोही कतैबाट तपाईँहरूको र हाम्रो यो कुराकानी कहीँबाट हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
दाइ, अब यो सबै भिडियो हेरेले राम्रोसँग सम्पर्क भई गरिदिनु होला, राम्रोसँग दाजुले ती आओस् राम्रो ती भन्न चाहन्छु अब।
के भन्नुहुन्छ है?
हजुर,
हस्, चिन्ता नगर्नु होला, तपाईँको भाइ जसरी भेट्नु भएको छ दाइले पनि हामी सकेसम्म प्रयास गर्नेछौँ, हामी यो रिपोर्ट पनि सार्वजनिक गर्नेछौँ।
त्यस दाजु पनि त्यसै। हजुर
त्यस पश्चात केही त्यस्ता जानकारी आयो भने पनि हामी तपाईँहरूसँग सम्पर्कमा रहनेछौँ है।
हजुर,
हस्, भने दर्शक पनि अर्को हामीसँग एकजना दाइ हुनुहुन्छ जो उहाँबाट हिँड्दाखेरि उहाँहरूले खबर गर्नुभएको थियो र भेटिसकेपछि उहाँको सम्पर्कमा हुनुहुन्छ भन्ने खबर हामीले पाएका छौँ। भने के छ हामी बुझ्नेछौँ। दाइ यता उता हेर्नु होला है। दाइ हजुरको नाम?
मेरो जितबहादुर रावत हजुर।
जितबहादुर रावत। तपाईँ को हुनुहुन्छ जो अहिले हराए?
म जेठाको चाहिँ दाइ भाइ परेँ, अब कान्छोको चाहिँ दाइ परेँ।
ए ए ए भाइ भगाल हुनुहुन्छ, दाइ भाइ हुनुहुन्छ।
हजुर, मेरो ठुलो बुवाको छोरा।
भनेपछि तपाईँ उहाँहरू हिँड्दा, उहाँ जो हिमाचलबाट हिँड्दै गर्दा पनि तपाईँ त्यहाँदेखि सम्पर्कमा हुनुहुन्छ?
म पहिला जे होस् उनीहरू के अरे बिहान हिँड्नुभन्दा पहिले यहाँ ठुल्जे त हामी 3 दिन यहाँ बिरामी ठुल्जे भइसकेपछि हामी यहीँ थियौँ।
हजुर हजुर
यहीँ भइसकेपछि अब बिहान उहाँबाट फोन आयो कान्छोको, अरे मैले यहीँबाट हान्यौँ हामीले, यहीँबाट हानिसकेपछि कुरा भयो, ल है आउँ अब के अरे आमा कस्तो छ यस्तो यस्तो छ भन्ने कुरा भयो यहाँबाट।
हजुर हजुर हजुर
भइसकेपछि आऊ जसरी पनि आऊ हामी अस्पताल लैजान्छौँ बरु भन्ने कुरा भयो। 8 बजे उनीहरू वहाँबाट हिँडेछन् बिहान के अरे 8 बजे वहाँबाट हिँड्ने भन्ने कुरा। अलि त मैले त अलि अगाडि कुरा गरेँ, हिँड्नुभन्दा थोरै अगाडि 8 बजीतिर उनीहरू हिँडेछन्।
हजुर
हिँडिसकेपछि अब बिच बाटोमा अब मलाई त केही पनि अब त्यो पछि त के भयो के भयो होइन, उनीहरूलाई बाटोमा थाहा हुने कुरा भएन।
हजुर
आइसकेपछि अब सम्पर्क रहेन।
हजुर
ठुल्जे 21 गते बिहान यहाँ बितिन्।
बित्नुभयो।
बितिसकेपछि पछिल्लो दिनसम्म दाइहरूको कुराइमा जे होस् राख्यो ठुल्जेलाई यहाँ राखिसक्यौँ हामीले।
हजुर
अनि त्यसपछि अब सम्पर्कमा आएनन्।
हजुर
अब जे होस् 2 दिनसम्म सम्पर्क नभएपछि त्यो कोही लासले कति दिनसम्म राख्ने होइन सर।
हजुर हजुर
अब नराखिसकेपछि हामीले जे होस् अब अन्तिम दाह संस्कार 22 गते गऱ्यौँ हामीले होइन।
गर्नुभयो।
उनीहरू अब त्यो दिन पनि 22 गते पनि सम्पर्क आएन। 23 गते कि त्यो नि 23 गते भयो त्यही पनि फेसबुक सञ्जालमा एकजना त्यो खेमराज चालिसे भन्नेले
त्यस बिहानै हो।
हजुर हजुर
त्यहाँ भेटिसकेपछि उनीहरूलाई जे होस् त्यहाँ भेटिसकेपछि अचेत अवस्थामा भेटिसकेपछि उनीहरूले के अरे सञ्जालमा फेसबुकमा हालिसकेपछि यहाँ देखियो।
हजुर
देखिसकेपछि अब यस्तो भएछ भन्ने कुरो जानकारी हामीले बल्ल भयो।
भन्ने बल्ल थाहा पाउनु। हजुर थिएन।
त्योभन्दा अगाडि त हाम्रो जानकारी थिएन, नभए हुनाले त्यो जानकारी आयो।
हजुर
त्यसपछि अब कहाँ गयो के गयो, फेरि पुनः त्यो भाइ भेटिसक्यो, त्यो खेमराज चालिसेले भेटिसकेपछि त्यो के अरे फेरि जुन अब अझै पनि त्यो जस अचेतै रहेछ अरे, केही पनि होस रहन्छ, अलिकति बेहोस भयो हुनाले फेरि पुनः त्यो झोला त्यहीँ छोडेर फेरि भागेछ त्यहाँबाट।
हजुर अचेत अवस्थामै हुनुहुन्छ।
अब कता गयो त्यो फेरि थाहा भएन, फेरि हराएछ। हराइसकेपछि अब जे होस् कहाँ गयो कहाँ गयो 3 दिनसम्म त्यो खेमराज चालिसेलाई हामीले कन्ट्याक्ट गऱ्यौँ होइन।
हजुर
फोनमा गरिसकेपछि उसले नागरिकता र झोला चाहिँ यहाँ छ, भाइ चाहिँ छैन, भाइ अब चाहिँ कता भागिसक्यो यहाँबाट भन्ने कुरा उनीहरूले गरिदिइसकेपछि भोलिपल्ट 24 गते 3 दिनसम्म त्यो कान्छो अब त्यो बेहोस अवस्थामा कहाँ हिँड्यो, भौतार्यो त्यो
हजुर हजुर भौतारिनु भयो। भौतारिसकेपछि पछि भेटिनु भयो, भेटिसकेपछि तपाईँसँग सम्पर्कमा आउनुभयो।
सम्पर्क जे होस् मसँग कुरा चाहिँ भएन, तर जे भयो नि अब के अरे हाम्रो मामा हुनुहुन्छ एकजना तेजबहादुर थापा, उहाँसँग कुरा भयो, उनीहरूको उहाँ कुरा भएछ।
हजुर हजुर हजुर
अब होसमा आइसकेपछि त्यो पछि जे होस् 3 दिनपछि होसमा आइसकेपछि त्यो फेरि पुनः के अरे उतै माथि फर्किन्छु म भन्ने हिसाबले फर्किन रहेछ।
हजुर
फर्किएपछि एकजना दाङको साथी भेटिसकेपछि उसले मोबाइल मागेर अब कन्ट्याक्ट गरेछ कान्छोले, जे पनि कान्छो चाहिँ सम्पर्कमा आयो।
हजुर हजुर
दाइ चाहिँ अब कहाँ छन् के छन् कुन अवस्थामा छन् त्यो त थाहा छैन, चिन्ता त छ, चिन्तितमै छौँ हाम्रो।
चिन्तितमा हुनुहुन्छ तपाईँहरूले भने के भन्न चाहनुहुन्छ? यो भिडियो कोही कसैले कतैबाट हेरिराख्नु भएको छ भने र तपाईँको दाइले कोहीबाट हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ दाइ?
त्यही त यस्तो हो, अब कतै न कतैबाट यो भिडियो हेरिरहनु भएको छ भने अब कोही त दुखी अरे के भगवान् रूपी मन भएका साथीहरू हुनुहोला, उहाँहरूले जसरी भए नि अब तर नम्बर छ त्यहाँ नम्बरमा कन्ट्याक्ट गरिदिनु होला, अथवा घर परिवार हाम्रो नम्बर पनि छोड्न सक्ने कुरा हो त्यहाँ पनि कन्ट्याक्ट गरिदिनु होला होइन।
हो हो हजुर हजुर हजुर
अब के अरे अब त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।